एक त बिग क्यानभासमा बनेको एकदम डिफ्रेन्ट मुभी भयो, अरू के कारणले फरक छ वर एन्ड वधु?
वर एन्ड वधु चाहिँ एउटा कम्प्लिट प्याकेज मुभी जस्तो लाग्छ क्या मलाई, किनकि एउटा कमर्सियल हिसाबले हेर्नुहुन्छ भने रोमान्टिक पनि छ, कमेडी पनि छ, तपाईँको एक्सन पनि छ, अब ट्रेजेडी पनि छ।
रियलमा पनि तपाईँहरूको कस्तो खालको रिलेसन छ? एकदम सफ्टवाला कि होइन मै जित्नै पर्छ एटिट्युडवाला छ कि कस्तो छ दुवैजनाको रिलेसन? आँचलजीको अहिले त एटिट्युड नै देखाएको छैन, बोल्न पनि कति मिलाएर बोल्नुहुन्छ, एकदम काम पर्सन देखिनुहुन्छ। देखिनु मात्र भएको हो कि भित्रैदेखि एटिट्युड नै सकिएको हो कि तपाईँको के छ अहिले?
मेरोमा ममा एटिट्युड त छ,
छ।
अनि त्यो एटिट्युडले जबसम्म कसैलाई हानि गर्दैन त्यो एटिट्युड सही एटिट्युड हो भन्ने म बिलिभ गर्छु।
आँचलको सानो आँचल कहिले आउला अथवा सानो उदीप कहिले आउला होइन भन्ने हुन्छ नि त चाहना, कहिलेसम्म होला त?
हजुर,
हाम्रो दर्शकहरू कहिलेसम्म पर्खिनु पर्ने हो? आफू छ डल्ले, बिचमा छ दुलो, दुलोमा सुई लगाउँदा सुटुक्कै खुल्यो, के हो?
नाइटो I
नदेखाउनु।
I love yeah.
love you.
आँचलजी को जिन्दगीमा उदीपजी आएपछि आएको ठुलो परिवर्तन,
एउटा नयाँ परिवार जोडिएको छ।
यो मुभी चाहिँ दर्शकले छुटाउनु भयो भने के छुटाउनु होला आँचलजी?
I think मैले यो फिल्ममा गरेको क्यारेक्टर चाहिँ अरू फिल्ममा छैन। सो I think दर्शकलाई जसलाई मलाई यस्तो क्यारेक्टरमा पनि हेर्नु मन छ, के चाहिँ गर्यो त आँचलले यो बेला भन्ने दर्शकहरूको लागि चाहिँ I think यो फिल्म छुटाउनै हुँदैन। यसमा फरक छ मेरो क्यारेक्टर.
ओके, देशकै चर्चित कलाकारसँगको साक्षात्कार र तोड्नेछ उहाँहरूको मौन। Welcome to Celeb Chat Zone. म छु अमिषा रिसाल र आजको हाम्रो कार्यक्रममा दुई विशेष व्यक्ति हुनुहुन्छ। उहाँहरूको बारेमा भन्नुभन्दा अगाडि विशेष गरी भदौ 14को कुरा गरौँ। भदौ 14मा वर एन्ड वधु लाग्दैछ र विशेष गरी अहिलेको क्रममा वर एन्ड वधुको मुख्य पात्र हामी माझमा हुनुहुन्छ आँचल शर्मा, सँगसँगै हाम्रो विवेक कर्मचारी सर।
Thank you so much.
धेरै छ उहाँहरूको पहिचान, तर त्यो सबै पहिचानलाई केही क्षण लुकाएर वर एन्ड वधुलाई मात्र मैले हाइलाइट गरेँ। चित्त दुख्यो कि ठिकै छ अहिलेको लागि?
Thank you. अहिले त एकदम यो गुड भयो, गुड।
ओके, जस्तो कि अब भरे परिचय नै दिन थाल्यो भने त एक घन्टा नै लस्ट होला, एक घन्टाभन्दा पनि धेरै लामो समय लाग्छ होइन। सो वर एन्ड वधुको दौडधुप कस्तो चलिरहेछ होइन, कति धेरै मुभी पाइपलाइनमा पनि छन्, वर्कसप भन्यो यताउति, फेरि यहाँ प्रमोसनको टाइममा त एकदम टाइम दिनुपर्छ, कसरी म्यानेज गरिराख्नु भएको छ आँचलजीलाई सोधौँ न।
सर्वप्रथम त thank you, तपाईँले कस्तो मिठो सुरुवातमा एकदम मिठासपूर्ण welcome गरिदिनु भयो, त्यसको लागि धन्यवाद। र टाइम म्यानेज गर्नु भन्दा पनि मलाई खुसी लाग्छ यस्तो प्रमोसनहरू गर्न, किनभने मैले एट लास्ट मैले गरिसकेको काममा चाहिँ अब रिलिजको सङ्घारमा आउँदाखेरि चाहिँ मैले मेरो दर्शक श्रोतासँग कनेक्ट हुने टाइम हो यो। सो मलाई त एकदम मजा आउँछ प्रमोसन।
ओके, प्रमोसनकै कुरा गर्दा अब तपाईँहरू पूर्व पनि जाँदै हुनुहुन्छ होइन, 6 र 7 गते मैले भर्खरै मात्र देखिरहेको थिएँ।
हजुर,
पश्चिमको पनि टुर छ कि के छ?
मलाई त्यो खासै थाहा भएन पश्चिमको चाहिँ, किनकि हामीलाई पनि त्यति इन्फर्मेसन आएको छ होला,
I think छ होला।
ओके, कतिको एक्साइटेड हुनुहुन्छ?
खासै इन्फर्मेसन चाहिँ थाहा भएन।
किनकि तपाईँ त धनकुटे, धनकुटा मिन्स पूर्व, धनकुटे के हो छोरी छ नि त तपाईँ,
धनकुटा?
धनकुटे काजी,
धनकुटे
ए म त
धनकुटे काजीको छोरी
काजीको छोरी हो, बस्न मात्र फ्रान्स हो।
हजुर,
सो म पुरै वर एन्ड वधुमा डुबेको छु, तपाईँ रियल भन्दा पनि मैले त्यो जोडिरहेको छु।
thank you.
दैलेखै हुनुहुन्छ तपाईँ, यानि कि दैलेख अनि धनकुटे मतलब पूर्वै पर्यो।
दैलेख या
अब केटीको साइड होइन भनौँ न, वधुको साइड पूर्व पुगिरहँदा दैलेख पनि पुगिन्छ होला, त्यो आफ्नो ठाउँमा छ।
पुगिन्छ अभियसली।
कतिको एक्साइटेड हुनुहुन्छ अब?
म एक्साइटेड भन्दा नि म अपेक्षित छु। म पूर्व जाँदाखेरि चाहिँ म पूर्वको हो भनेर मलाई सबैजनाले हेर्न आइदिनुहुन्छ र त्यहाँबाट पनि एकदमै अथाह माया आउँछ कि भनेर अपेक्षित चाहिँ छु।
ओके, के कस्तो चलिरहेको छ अहिलेको यो दौडधुप? तपाईँलाई पनि यही सोधेँ मैले।
मलाई त रमाइलो लागिरहेछ, किनकि आफ्नो मुभीको प्रमोसन गर्न पाइरहेको छु, म उहाँसँग हिँड्न पाइरहेको छु, अब नयाँ एउटा एक्सपिरियन्स पनि लिइरहेको छु, एकदम रमाइलो लागिरहेछ।
अब फर्स्ट मुभी तपाईँको होइन, फर्स्ट मुभीमा नै कस्तो बिग क्यानभासमा बनेको मुभी हो कि यो वर एन्ड वधु चाहिँ।
हजुर
ट्रेलर हेर्दा पनि लाग्दैन कि नेपाली मुभी होइन, हलिउड बलिउडलाई नै टक्कर दिने खालको ट्रेलर छ। हेर्दा नि मस्त, कति मैले त्यो प्रोग्राममाबाट आएपछि नि कतिचोटि आफैले पनि हेरेँ होइन, धेरैजनाले तारिफ पनि गरिराख्नु भएको छ।
हजुर हजुर।
अनि अब एक त बिग क्यानभासमा बनेको एकदम डिफ्रेन्ट मुभी भयो, अरू के कारणले फरक छ वर एन्ड वधु?
वर एन्ड वधु चाहिँ एउटा कम्प्लिट प्याकेज मुभी जस्तो लाग्छ क्या मलाई, किनकि एउटा कमर्सियल हिसाबले हेर्नुहुन्छ भने रोमान्टिक पनि छ, कमेडी पनि छ, तपाईँको एक्सन पनि छ, अब ट्रेजेडी पनि छ। एउटा कमर्सियल मुभीमा हुनुपर्ने कुरा सबै छ जस्तो लाग्छ है मेरो विचारमा चाहिँ, किनकि त्यही नै हो। किनकि मुभी भन्न साथ अब ठुलो क्यानभासहरू, अब हामीले त सिनेमा भन्ने बित्तिकै ठुलो पर्दामा हेर्दा अब हाम्रो लाइफस्टाइलभन्दा अलिक फरक होस् जस्तो लाग्छ, किनकि आफूले त्यता त्यो ठाउँमा इमेजिन गरौँ जस्तो लाग्छ सिचुएसन्सहरूमा।
त्यही भएर अलिक डिफ्रेन्ट छ अरू मुभीभन्दा चाहिँ।
ओके, एकदमै डिफ्रेन्टको कुरा छँदैछ।
हजुर
डिफ्रेन्टमा दुवैजना एटिट्युड यो लेभलमा छ, बराबर लेभलमा, कोही भन्दा कोही नझुक्नेवाला होइन।
हजुर
रियलमा चाहिँ म जित्छु होइन, रियलमा पनि तपाईँहरूको कस्तो खालको रिलेसन छ? एकदम सफ्टवाला कि होइन मै जित्नै पर्छ एटिट्युडवाला छ कि कस्तो छ दुवैजनाको रिलेसन जान्न चाहेँ मैले अहिले।
जिस्किँदाखेरि त हामी त्यस्तो जिस्किन्छौँ त्यसरी त्यो लेभलमा, तर म पनि त्यो नेचर त्यस्तो हाबी हुन दिन्न म मेरो लाइफमा। I think उसको नि त्यही हो।
दुवैजनाको मिल्ने कुरा चाहिँ त्यो भयो, चाहिने भन्दा बेसी हाबी हुन दिनुहुन्न।
हजुर।
एटिट्युड कतिको छ 100मा तपाईँसँग?
मसँग छैन त्यति धेरै एटिट्युड होइन सबैजनालाई, किनकि अब मैले भन्दा नि अरू मान्छेले भन्नुभएपछि राम्रो हुन्छ जस्तो लाग्छ।
उहाँलाई लिएर मात्र नभएर कम्प्लिट होल।
अब आफ्नो बारेमा आफूले बयान गर्नुभन्दा नि खासै मलाई चाहिँ किनकि त्यस्तो थाहा भएन, किनकि अब उहाँलाई सोध्नु भन्छु म चाहिँ यस्तो कुराहरू, किनकि आफ्नो बारेमा आफूले बयान गर्नुभन्दा नि छैन एटिट्युड भनौँ न मलाई, किनकि त्यस्तो अरूसँग कोही केही पनि छैन, म आफ्नो काम गर्छु बरु सिक्छु त्यस्तो भन्ने कुरा मात्रै छ, एटिट्युड त्यस्तो छैन।
ओके ओके, अब आँचलजीको अहिले त एटिट्युड नै देखाएको छैन, बोल्न पनि कति मिलाएर बोल्नुहुन्छ, एकदम काम पर्सन देखिनुहुन्छ। देखिनु मात्र भएको हो कि भित्रैदेखि एटिट्युड नै सकिएको हो कि तपाईँको के छ अहिले?
मेरोमा ममा एटिट्युड त छ,
छ
अनि त्यो एटिट्युडले जबसम्म कसैलाई हानि गर्दैन त्यो एटिट्युड सही एटिट्युड हो भन्ने म बिलिभ गर्छु। डिसरेस्पेक्ट हुनु भएन, नराम्रो बोली हुनु भएन जस्तो लाग्छ। यदि अहमता जाग्यो भने चाहिँ I think त्यो लेभलमा पुग्छ जस्तो लाग्छ कि, अनि त्यो मान्छेहरू खस्किँदै जान्छ जस्तो लाग्छ कि।
जाग्यो भने
सो ममा त्यो मै हुँ वाला, म खतरा हो वाला अहमता होइन, तर म चाहिने ठाउँमा एटिट्युड हुनुपर्छ जस्तो लाग्छ। एउटा good attitude, positive attitude चाहिँ I do carry that.
positive attitude. Okay, जुन मुभीमा चाहिँ अलिक बढी नै छ, जुन रियलमा छैन। ओके, अब मुभीकै कुरा गर्दाखेरि अब विवेकजीलाई चाहिँ कसरी होइन आकर्षण गरौँ आफूतिर भनेर पुरै लागि पर्नु भएको छ क्या तपाईँ, बिचदेखि लिएर सबै ठाउँमा कहीँ छोड्नु भएको छैन होइन। हाम्रो उदिपजीलाई चाहिँ एट्र्याक्ट गर्न कतिसम्म मेहनत गर्नु पर्यो, अथवा तपाईँले नभए उहाँले चाहिँ तपाईँलाई एट्र्याक्ट गर्न कतिसम्म मेहनत गर्नुभएको छ?
I think त्यो त हामी दुवैतर्फबाट त्यो प्रयास रहेन, तर अफकोर्स अट्र्याक्सन भनेको इम्प्रेसन हो जस्तो लाग्छ। सो फर्स्ट इम्प्रेसन मैले पनि राम्रै थ्रो गरेँ होला सायद, र उहाँले नि राम्रै थ्रो गर्नुभएको भएर आज हाम्रो विवाह भयो।
ओके ओके, भनेपछि दुवै तर्फबाट त्यति धेरै इफोर्ट चाहिँ लगाउनु परेन भन्ने हो?
अनि किन इफोर्ट भन्दा पनि रियालिटी के हो भन्नेमा चाहिँ मन पर्नुपर्छ जस्तो लाग्छ क्या। त्यो भनेको ए म यसलाई देखाउँ जस्तो भनौँ न, त्यो टिका भन्ने क्यारेक्टरले यसलाई मतिर आकर्षित गर्छु भनेर गर्दाखेरि I think त्यो सायद त्यो क्यारेक्टरसम्म ठिक छ, फिल्ममा ठिक छ, तर रियल लाइफमा त्यो भयो भने त मेरो रियालिटी के हो त, मलाई मन पराउने किन त, अब त्यो मैले देखावटी कति दिनसम्म गर्न सक्छु त भन्ने कुरा हो।
ओके, त्यो देखावटी गर्न छोड्यो भने त फेरि त्यो पनि सकिएला भन्ने हुन्छ।
त्यो भएर जे हो त्यही हो।
द्वन्द्वकै कुरा पनि छ, फ्यामिली फ्यामिली बिच द्वन्द्व छ, दुवैजनाको फ्यामिली बिच द्वन्द्व। अब त्यति बेला त एकदम काम एकदम शान्तको तरिकाले तपाईँहरूको विवाह भयो, अहिले चाहिँ नाति नातिना चाहियो भन्ने खालको द्वन्द्व छ कि छैन परिवारमा?
त्यो त हुन्छ डेफिनेटली पनि, किनकि 4.5 वर्ष भयो, लामो समय भयो। यसो हिसाब गर्ने हो भने नत्र 2 वर्ष 3 वर्षमा प्रेसर आउन थाल्छ। तर त्यो चाहियो चाहियो भन्दा पनि मलाई हेर्नु मन छ नि, त्यो पनि स्वाभाविकै हो उहाँहरूको तर्फबाट। सो आउँछ
आउँछ। कसरी लिइराख्नु भएको छ? किनकि अहिले तपाईँ कम्प्लिटली आफूलाई मात्र ग्रो गर्न लाग्नु भएको छ, कसरी बोल्ने, कसरी होइन प्रस्तुत हुनेदेखि लिएर सबै कुरा आफैलाई मात्र मेन्टेन गर्नलाई चाहिँ लागिराख्नु भएको छ। छोराछोरी मेबी अहिले तपाईँले सोच्नु भएको छैन होला, अनि फ्यामिलीलाई कसरी त्यो द्वन्द्वलाई कसरी तपाईँले चाहिँ सम्हाल्दै आउनुभएको छ अहिलेसम्म?
होइन। I think सोच छैन भन्न त मिल्दैन, सोचिन्छ होइन, विवाह सोचिन्छ, बच्चैदेखि सोचिन्छ नि त, ल विवाह गरिन्छ भोलि।
आया
हामी I think त्यही अनुसारले ट्रेन पनि भएको हुन्छौँ जस्तो लाग्छ क्या, यो समयमा विवाह हुन्छ, यसपछि बच्चा हुन्छ भनेर। एउटा फिमेललाई चाहिँ I think त्यो अलिकति अझ बढी ऊ छ, प्रेसर हुन्छ। सो सोच्या हो, तर तत्कालै चाहिँ त्यस्तो प्लानिङहरू छैन।
कहिलेसम्म होला त? यो पनि हाम्रो दर्शकहरू जान्न चाहनुहुन्छ। आँचलको सानो आँचल कहिले आउला अथवा सानो उदीप कहिले आउला होइन भन्ने हुन्छ नि त चाहना, कहिलेसम्म होला त?
हजुर,
हाम्रो दर्शकहरू कहिलेसम्म पर्खिनु पर्ने हो?
अब त्यो त मलाई थाहा नै भएन, किनभने अब त्यो त्यसरी प्लानिङ गरेर यही दिन हुन्छ या यो वर्ष हुन्छ भन्नु पनि अलिक उचित हुँदैन। सो ठिक टाइम, राइट टाइम आउँछ जस्तो लाग्छ अनि राइट टाइममा हुन्छ।
जस्तै कि छोरी मान्छेको विवाहको सपना हुन्छ सानैदेखि, अब विवाहपछि मेरो पनि आफ्नै सन्तान होस् भन्ने छोरी मान्छेले एउटा आफ्नो सपनाभित्र त्यो चाहिँ कैद गरेकै हुन्छ कि। अब कतिले चाहिँ त्यो कैद गर्दै गर्दा छोराछोरीको नामसम्म सोचेको हुन्छ। तपाईँले त्यो कहिले सोच्नु भएको थियो अथवा उदिपजी र तपाईँ बसेर डिस्कस गर्नुभएको छ यो चाहिँ हुन्छ बेबीको नाम अथवा पहिलो सन्तान यो भइदियो हुन्थ्यो, त्यो खालको भएको छ कहिले?
त्यो लेभलको डिस्कसन चाहिँ भएको छैन। कहिलेकाहीँ कुरा चाहिँ हुन्छ, अब भइदियो भने यस्तो होला, या अरूको बच्चा बुच्ची हेरेर ओहो हाम्रो पनि भइदियो भए यस्तो हुन्थ्यो होला भन्ने चाहिँ होला। तर त्यो नामै राखेर अरेल्स यो भइदियो जे भए पनि ठिक छ, र नाम पनि अब त्यही बेला I think decide गर्दा अलिक बेटर हुन्छ होला।
भनेपछि नामै राख्ने त्यो लेभलको सपना छैन।
छैन।
अब टिका नारायणी महालक्ष्मी थापा छ फ्रान्समा वाला डाइलगले त खाएको नै छ बजार होइन?
थापा।
बजार खाएको डाइलग अहिले लाइभ सुन्दा त झन् अब इन्टरनेसनल लेभलमै खान सक्छ। सो अहिलेको क्रममा मैले त्यो डाइलग एक्सपेक्ट गरेँ तपाईँबाट, के छ
सोध न मलाई।
के छ त्यो फ्रान्समा भनेर सोध्न पऱ्यो नि त।
हुन्छ, म सोध्छु के छ त्यसको फ्रान्समा?
ओके,
टिका नारायणी महालक्ष्मी थापा, नामै काफी छ।
ओ my God. अब ब्रेकअपको कुरा छ तपाईँको चाहिँ होइन, अब दिनुभएको छ नि त, त्यो धोका त दिनुभएको छ उहाँलाई, नाटक गर्नु भएको छ ट्रेलरमा।
हजुर, मैले हजुर हजुर
सो रियलमा चाहिँ कोही केटी अब भन्छ नि प्ले बोय प्ले गर्ल टाइपको भन्छ, कुनै कति टाइमसम्म योसँग चाहिँ म फ्लर्ट गर्छु अनि त्यसपछि आफ्नो बाटो लाग्छु, त्यो तरिकाले सोचेर रिलेसन बनाउनु भएको छ कोहीसँग तपाईँले?
छैन, मैले त्यस्तो यो क्यारेक्टर त्यो म र त्यो क्यारेक्टर चाहिँ मैले पहिल्यै कुरा गर्दा नि टोटली डिफ्रेन्ट छ जस्तो लाग्छ कि आफूलाई। मलाई त्यो भएर अलिकति त्यो क्यारेक्टरमा अलिक गर्न पनि गाह्रो पनि भयो कि, किनकि त्यो एउटा लेभलको एटिट्युड क्यारी गरेर हुन्छ नि, फ्यामिली ब्याकग्राउन्डदेखि लिएर सबै कुरा, किनकि तपाईँले हेर्नुभयो नि त ट्रेलरमा अनि फ्यामिली दुइटैकै वार जस्तो हुन्छ नि, को भन्दा को कम जस्तो हुन्छ नि। अब केटा र बनिस र टिकाको पनि उस सुरुमै हुन्छ नि उनीहरूको अब एकअर्कालाई म आउँदिनँ इटली, म आउँदिनँ फ्रान्स भने जस्तो थियो नि त। अनि त्यो म र त्यो क्यारेक्टर चाहिँ टोटली डिफ्रेन्ट भएको जस्तो लाग्छ। त्यही भएर मेरो रियल लाइफमा चाहिँ त्यस्तो केही पनि भएको छैन।
छैन, ब्रेकअप पनि भएको छैन भन्ने बुझौँ।
छैन।
ओके, अब ब्रेकअपको पीडालाई किन सम्झिने, अब हामी आउट अफ कन्टेन्ट भन्ने हाम्रो एउटा सेगमेन्ट छ, हामी त्योतर्फ चाहिँ प्रस्थान गर्नेछौँ है त।
हजुर, हजुर।
ओके
अब यो हाम्रो सेगमेन्टमा चाहिँ फर्स्टमा चाहिँ के हुन्छ भने गाउँ खाने केही प्रश्न छन्, जस्ट फर फन, त्यस्तो सिरियसली नपर्दैन, केही गाउँ खाने प्रश्न छन्।
ओके
अब तपाईँहरू दुवैजना टिम है, एकअर्कासँग कम्पिटिसन होइन, कसले छिटो गर्नुहुन्छ
ए ओके,
ओके
सक्नुहुन्छ, अथवा कम्पिटिसनै सोच्नुहुन्छ नि कसले धेरै मार्क्स ल्याउनुहुन्छ, त्यो पनि ठिक छ।
ओके।
कम्पिटिसन
अब तपाईँहरू कसरी जानुहुन्छ, जसलाई आउँछ उहाँहरूले एन्सर गर्न
होइन, हामी मिलेरै जान्छौँ।
मिलेर जाउँला।
सक्नुहुन्छ। ओके, सो अब ड्रेसकै कुराबाट जोडौँ है। त्यो कुन ड्रेस हो जसलाई मान्छेले लगाउनै सक्दैन?
अप्सन छ?
छैन, गाउँ खाने कथामा हुँदैन है।
ड्रेस,
गाउँ अहिले एकछिनमा अप्सनवाला पनि म सोध्छु,
ड्रेस ड्रेस ड्रेस
कुन ड्रेस हो जस मान्छेले लाउनै सक्दैन?
लाउनै सक्दैन। गाउँ खाने प्रश्न हो, अलिक हामीले सोच्दै नसोचेको पनि हुनसक्छ।
त्यही त, के ड्रेस, त्यही कुन ड्रेस हो हामीले लाउनै सक्दैनौँ। ड्रेसको अब ड्रेसलाई केही वर्डसँग कम्बाइन गर्नु पऱ्यो कि के हुन्छ कम्बाइन गर्दा?
अँ, त्यही हेर,
परदेश त होइन,
ड्रेस परदेश होला, हुन सक्छ नि।
परदेश हुनसक्छ।
ड्रेस देश भयो नि त, परदेश त
ए dress,
ए अँ, dress,
dress, but sense,
address,
address
yeah sense राम्रो छ भन्ने चाहिँ वाउ। सो नेक्स्टमा जाउँ अब हामी। अर्को रहेको छ, कस्तो राम्रो, अर्को रहेको छ दुई अक्षरको मेरो नाम। ओके, सुल्टो हुँदा खाने गर्छन्, उल्टो हुँदा रमिता हेर्छन्।
रारा, रारा हो।
उल्टो हुँदा रमिता हेर्छन्, सुल्टो हुँदा खाने गर्छन्। के एउटा कुनै शब्द छ जसलाई सुल्टोबाट प्रोनाउन्स गर्दाखेरि चाहिँ खानेकुराको नाम बन्यो र उल्टोबाट प्रोनाउन्स गर्दा चाहिँ रमिता भयो कि रमिता हेर्न सक्छौँ हामीले।
रमिता भयो। सुट गाह्रो भयो नि त।
त्यो रमिता भनेपछि त समथिङ खानेकुराको नाम के छ? दुई वर्डको,
सेल,
खानेकुराकै नाम हो, बट त्यसलाई उल्टोबाट प्रोनाउन्स या दुई तिन जति पनि
दुई शब्दको।
सेल पनि होइन, रेल पनि होइन,
हुनसक्छ। रमिता हुन्छ उल्टो गर्दा चाहिँ, रमिता हेर्छन् टाइपको।
देखाउन देख्छस्, खोइ के हुन्छ यसको त, म मेरो दिमाग छैन। खानेकुरा के के छ?
करेन्ट चौचौ।
कसरी
रमिता कसरी हेर्ने, उल्टो बनाउनुहोस् त।
अब करेन्ट लगाइसकेपछि रमिता हुन्छ नि त।
होइन, अगाडिबाट चाहिँ खानेकुरा भयो, उल्टो उल्टो वर्ड हुँदा चाहिँ फेरि रमिता समथिङ
करेन्ट भने त टरेन्ट क टाइप्स
ए ओके,
टरेन्ट, ए बुझेन।
हुन्छ नि त, या
त्यसरी, ओके मैले बुझेँ, रा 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 जस्तो होइन त।
ओके फुड ट्रु
आँचलको लाटो टाइपको हुन्छ नि,
अँ, ओहो गाह्रो भयो नि त, कस्तो यस्तो बेला दिमाग
एप्पल।
शर्मा मार्स भने जस्तो, अब त्यो खालको उल्टो के वर्डलाई नै कम्प्लिट।
चल्दैन नि। अँ
यो धेरै गाह्रो प्रश्न भयो।
अँ,
केही क्लु दिन सक्छु।
ओके दिनु।
ओके,
I think तपाईँ डाइटमा भयो भने त्यो चाहिँ खानुहुन्छ I think है, खान सकिन्छ, जिमहरू गर्दा नि खाइन्छ।
चिकन, एग, जिजी
सो क्लु नै यही हो,
अन्डा, अन्डा डा, होइन,
डान भयो।
अन्डा।
अन्डा होइन,
नेपाली वर्ड कि इङ्ग्लिस वर्ड?
नेपाली, दुइटै नेपाली हुन्छ, पछाडिको रिपिट
ए नेपाली, ओके।
यो कुनै फलफुल कि भेजिटेबल होला जस्तो
गरेँ नि।
अँ,
लाग्यो क्या। लौका होइन,
लौका त कहाँ डाइटमा हुन्छ।
खान्छ नि भेजिटेबल।
कोला भयो, त्यो रमिता भयो होइन भयो।
थाहा भएन। पास।
कस्तो नजिक पुग्नु भएको थियो। चना भनेपछि अन्डा भनेपछि चना आइहाल्छ नि त। I think चना नै खानुहुन्छ नि त है जिम गर्नेहरूले। सो मैले त्यो क्लु दिएको थिएँ, चना नाच। उल्टो गर्नुहोस् त, नाचेपछि रमिता।
ए नाचेपछि रमिता। ओके। अँ
सो भयो,
Okay, nice
अँ
थर्डमा जाउँ।
nice nice.
हामी हार्यौँ नि त यार।
होइन ठिक छ, नो प्रब्लम। सो थर्डमा जाउँ। आफू छ डल्ले, बिचमा छ दुलो, दुलोमा सुई लगाउँदा सुटुक्कै खुल्यो, के हो?
आफू चाहिँ डल्ले।
आफू छ डल्ले, बिचमा छ दुलो, दुलोमा सुई लगाउँदा सुटुक्कै खुल्यो।
आफू छ डल्ले, नाइटो।
कसरी खुल्छ त? सुई के लगाउने?
ट्राई गर्नु होइन, मलाई चाहिँ नाइटो त्यो लामो हुन्छ नि, काटिसकेपछि त्यो सुई लगाएर काट्छ अनि त्यसपछि दुलो खुले जस्तो हुन्छ नि।
ओ ओके,
के थाहा, गेसै त हो। आफू छ डल्ले, बिचमा छ दुलो, दुलोमा सुई लगाउँदा फाट्टै खुल्यो, के होला त?
सकिन्छ।
एउटा केही फ्रुट्सहरू जस्तो लाग्यो मलाई त।
ओके,
हो क्या, फ्रुट्सहरू, फ्रुट्सै हो क्या
के हो, खानेकुरा हो होइन?
निर्जीव हो यो क्लु तपाईँहरूलाई यही भयो, निर्जीव हो,
निर्जीव।
खान मिल्दैन।
त्यो। खुल्ने त समथिङ के दुलोमा खुल्ने भनेपछि त
उफ, मलाई थाहा भएन है।
प्लान्टहरू नै होला कि हो।
ओके, सानो छ,
डल्ले भनेपछि सानो छ,
खुल्यो अनि
खुल्छ त्यो बिचमा सुई लगायो भने खुल्छ।
लजावती झार हो।
त्यो त लजाउँछ नि त।
लजावती टाइम त्यो त लजाउँछ नि,
अँ, तर के थाहा लजाएको भएर डल्ले भएको होला नि, यस्तो खुल्छ खुल्छ।
सुई लगाएपछि खुल्छ भन्नुभएको छ नि त।
सुई हाम्रो औँला होला नि त, गाउँ खाने কথা त हो, जे पनि हुन्छ।
जे नि हुनसक्छ।
ताल्चा हो।
चिटिङ। ओके, चाबी, ओ my God, ल ठिक छ, पाइयो,
म त एकछिन सोचिरहेको कसरी थाहा
चाबी भयो नि, क्लियर।
भयो, क्लियर चाबी खुल्छ।
ओके, सो नेक्स्टमा जाउँ। खाना त खाएँ तर चाखेको छैन।
खाना त खाएँ तर
खाना त खाएँ तर चाखेको छैन।
टेस्टलेस,
पानी
टेस्टलेस कुरा के हुन्छ? खाना त खाएँ तर चाखेको छैन, नचाखिकन खाने भनेपछि के हुन्छ?
के थाहा, सोचिरहेको छु भर्खर।
सोच्नुहोस्, आफ्टर अल तपाईँहरू टिम हो होइन?
यो त एक्जाम दिनुभन्दा नि गाह्रो हो यो।
त्यही भएर गाह्रो। खाना त खाएँ तर चाहेको छैन।
ओके, टिम हो उहाँहरू पनि, please cooperate गर्न सक्नुहुन्छ।
Cheating cheating cheating, life line please, 50-50।
के हुन्छ? खाना त खाएँ तर चाखेको छैन।
चाखेको छैन,
हावा, हावा, हावा त पानी,
पानी हुनुपर्ने है।
हावा कि पानी, किन जे कुरा टेस्ट हुँदैन त्यो हुनुपर्ने, टेस्टलेस हुने कुरै हुनुपर्ने खासमा।
खानेकुरै होइन क्या त्यो। ल क्लु नै यही हो, खाइन्छ त।
खाना त खाएँ तर हरेस।
हरेस कसम, कसम छ, बट हरेस पनि हो यहाँ।
अँ,
ए ओके, कसम हरेस।
ओके, कसम हरेस जस्तै त रह्यो होइन।
यो त चिटिङ होइन है। अँ, स्मार्ट क्या अझ एउटा मिलाएर स्मार्ट।
सो अर्कोमा जाउँ। ओके, बिरामी छैन त्यही पनि खान्छु गोली, केटाकेटीदेखि बुढाबुढीसम्म डराउँछन् सुनेर मेरो बोली।
बन्दुक
या वाउ, बिरामी छैन गोली खानु।
भेरी स्मार्ट।
ओके, सो अब चाहिँ अप्सनवाला छ, यो चाहिँ जिके हो, अप्सन खोज्ने हो भने त।
म
सो यसमा चाहिँ अप्सन चाहिँ तपाईँहरूले एउटा चुज गर्न पाउनुहुन्छ। ओके, काठमाडौँलाई कहिले महानगरपालिका घोषणा गरिएको थियो? अप्सन ए 2052 सालमा, अप्सन बी 2010 सालमा, अप्सन सी 2060 सालमा र अप्सन डी 2000 सालमा।
2010 सालमा।
तपाईँ?
मलाई त 10 भन्दा नि फर्स्टको अप्सन कति भन्नुभएको थियो?
60।
52।
52 जस्तो लाग्यो।
Is right. Okay, पाइयो। टिमै हो,
कस्तो बोर भयो नि यो त, थाहा छ, यो त थाहा पाउनै पर्ने कुरा।
टिमै हो, केही छैन, उहाँले मिलायो नि तपाईँकोमा आउँछ।
अनि छिट्टो भन्नु पर्दैन, कस्तो मलाई भन्न दिएको होला त।
होइन मलाई चाहिँ होइन, मैले मलाई पनि एक्ज्याक्टली थाहा छैन, गेस गरेको, किनकि 10 भने त धेरै पुरानो भयो नि त। अब 60 र 52मा चाहिँ म कन्फ्युज थिएँ कि त्यो दुइटा टाइममा एउटा टाइम तिमीले स्वाट्टै भन्दा 10 भने त धेरै पुरानो भयो नि त त्यो टाइममा त, किनकि राम्ररी उस पनि भएको
म चाहिँ फेरि के होला है, 10 अँ ल भयो भयो, इलाबोरेट नगर।
Okay okay, no problem, sense राम्रो छ। ओके, के को साग खाँदा दिमाग तेज हुन्छ? नम्बर 1 पालकको, नम्बर 2 रायोको, नम्बर 3 काउलीको र नम्बर 4 मुलाको।
रायोको, रायोको पालकको
मुलाको।
सेकेन्ड मिलो पालक।
मुलाको कसरी हुन्छ कि होइन त्यो मलाई, किनकि बच्चा बेला याद छ कि मम्मीले साग खायो भने तेजिलो हुन्छ,
अब मुला साग भन्छ नि त, त्यो भएर मलाई त खालि साग खाने आँखा तेजिलो हुन्छ, कुन साग थाहा छैन।
दिमाग
मुलाको साग चाहिँ खाँदैन।
जे भने साग।
किनभने त्यो गाली गर्दा मुलाको साग भन्छ नि, I think म चाहिँ दिमाग नभएकोलाई मुलाको साग भन्छ भनेर हो क्या, होइन?
ए ओके, मेक सेन्स।
ओके, अहिलेसम्म एउटा पनि युद्धमा भाग नलिएको देश कुन हो? Number 1 Nepal, 2 Bharat, 3 Singapore, 4 Switzerland.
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 या दुईजना राइट। लास्ट क्वेसन है अब यो
मलाई फर्स्टमा नमिलाएर टेन्सन भइरहेछ।
होइन। ओके, सो लास्ट छ, बढी चटपटे खाँदा कुन रोग लाग्छ? Number A TB, number B sugar, number 3 malaria, number 4 acidity.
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 पानीपुरीमा अघि भनिरहनु भएको थियो, सो यो मलाई 100% थाहा थियो मिलाउनुहुन्छ भन्ने। सो हाम्रो यो सेगमेन्ट यहीँ सकिएको छ। अब हामी नेक्स्टमा मुभ हुनेछौँ। रेडी हुनुहुन्छ? ओके, अर्को रहेको छ, अलिक डिफ्रेन्ट खालको छ है। ओके, अहिलेको क्रममा दुवैजनालाई तिनजना अहिलेको चल्तीका नायिकाहरूको नाम भन्छु र ट्याग दिन्छु केही, त्यो मध्ये तपाईँहरूले ट्याग डिभाइड गर्नुपर्नेछ है। Acting queen, beauty queen, controversy queen. Priyanka Karki, Swastima Khadka, Miruna Magar. तिनजनालाई acting queen, beauty queen र कन्ट्रोभर्सी क्विनमा एक एकवटा ट्याग दिन पर्नेछ।
दिनै पर्ने हो।
त्यही त्यो त कसरी दिने
It's compulsory, just game न, उहाँहरूले बुझ्नुहुन्छ मैले नै दबाब दिइरहेको छु भन्ने।
होइन, त्यो त किनकि सबैजना त्यसरी
ओके,
तिनैजना राम्रो एक्टर हुनुहुन्छ।
राम्रो एक्टर पनि हुनुहुन्छ
अब तपाईँले गेमै खेलाएको हो भन्नै पर्ने हो भने चाहिँ मेरो विचारमा चाहिँ, हाम्रो विचारमा तिमी भन नि त, हाम्रो विचार तिमी भन।
हाम्रो विचारमा। होइन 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 सँगै सँगै दिउँला नि, हामी टिमबाटै आएको होइन,
आफ्नो आफ्नो विचार होला यसमा त, आफ्नो आफ्नो विचार।
I think मेरो विचारमा होइन, किनकि प्रियङ्का दी धेरै कन्ट्रोभर्सीमा फस्नुहुन्छ नि त, सो त्यो भएर मात्र प्रियङ्का the controversy, अनि मिरुना ब्युटी क्विन,
जे भयो भने टिममै लिउँला होइन। फस्नुहुन्छ हो, ट्रु। ब्युटी क्विन
ओके,
अनि एक्टिङ क्विन is Swastima.
Sushma.
Swastima. Okay, अब तिनजना नायकको नाम भन्छु, 1 2 3 भनेर ऱ्याङ्किङ गर्नुपर्छ। 1 2 3 मा राख्नुपर्नेछ है तपाईँहरूले। सौगात मल्ल, दयाहाङ राई र विपिन कार्की एक्टिङको आधारमा 1 2 3।
अब यो चाहिँ मैले सरी भने किनभने मलाई मेरो लागि तिनैजना फेभरेट हो र मेरो अग्रजहरू हो, म उहाँबाट सिक्छु।
अरू स्किप गर्न पाउनुहुन्न यो स्किप गरेपछि।
ओके ओके।
हुन्छ, मेरो पनि स्किप हो यो चाहिँ, किनकि होइन होइन त्यो मिल्दैन, किनकि त्यो मैले त्यो ठाउँ लिएको पनि छैन जस्तो लाग्छ क्या त्यो उहाँहरूलाई हुन्छ नि एक्टिङको हिसाबले भन्ने कुरामा चाहिँ हुन्छ नि।
तपाईँ त गर्नुहोस् न। ओके, यो चाहिँ एकछिन तपाईँलाई विश्राम दिएँ, आँचलजीलाई मात्र हो यो क्वेसन चाहिँ। सो यसमा पनि तपाईँले 1 2 3 गरेर नै राख्नुपर्ने हुन्छ होइन। सो अब तपाईँ र पल्साको जोडी त हामीले देखिसकेका छौँ होइन। सो तपाईँको आफ्नै फेभरेट जोडी है, आफैलाई मनपर्ने। अब दुईजनासँग चाहिँ तपाईँ काम गर्दै हुनुहुन्छ, पिताम्बर र जेरी अन टपमा, बुझिसक्नुभयो। अनमोल केसी र आँचल शर्मा, पल शाह र आँचल शर्मा, प्रदीप खड्का र आँचल शर्मा, 1 2 3 मा तपाईँले राख्नुपर्नेछ आफ्नै जोडीलाई। कोसँग दुईजना इमेजिन गर्नुहोला, एकजना काम गरिसक्नु भएको छ।
सो अब मैले आफूलाई अन स्क्रिन देखेको भनेको त पल शर्माजीसँग मात्र हो। सो त्यो भएर वानमा आँचल र पल, त्यसपछि I think टूमा दुवैजना पर्नुहुन्छ, किनकि मलाई अहिलेसम्म थाहा छैन कि होइन मैले स्किप गरेकै होइन, मैले दुईजनालाई राखिदिएको 1 पोइन्ट के अरे 0.5।
स्किप अघि गर्नु भएको छैन, सो अहिले इमेजिन गरेर गर्नुहोला, इमेजिन गरेर नै कि अघि तपाईँले स्किप गर्न हुन्थेन, अब यसमा चाहिँ एकदम प्योर भएर खेल्न पर्यो
यो चाहिँ उसलाई सोधौँ न, ल मेरो कोसँग सुहाउँछ होला जोडी, कोसँग सुहाउँछ होला उसलाई सोधिदिउँ न,
होइन। उहाँको नि आउँछ पालो।
मलाई पसन्द
कोसँग सुहाउँछ होला मेरो।
दुवैजना अब अनमोल प्रदीपजीहरू भनेपछि दुवैजना अब, तर एज अ क्यारेक्टर वाइज चाहिँ मलाई उहाँको जेरीमै सुहाउँछ जस्तो लाग्छ, किनकि होइन ओभरअल हुन्छ नि मैले सुनेअनुसार, स्क्रिप्ट सुनेअनुसार, वान लाइन सुनेअनुसार चाहिँ, किनकि जेरीको त्यस्तै छ नि त, लाइक ट्राभलवाला छ अनि उसवाला छ नि त, त्यही भएर सुरुमा त्यही हो, अनि सेकेन्डमा
ओके,
ओके, उसले जे भने त्यही।
ओ वाउ, कस्तो स्मार्ट। ओके, सो अलिकति पोलिटिक्समा जाउँ होइन। 84मा होइन, नाम सोध्दैन, 84मा कसलाई प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ?
अब आउनेमा
त्यस्तो कोही नै छैन त्यस्तो जसले देशलाई माया गर्छ, जसले हामी जनताको
तपाईँको नजरमा कोही हुनुहुन्न अहिलेको क्रममा? 84मा प्रधानमन्त्री बन्ने नेता अहिलेसम्म तपाईँको नजरमा हुनुहुन्न, देख्नु भएको छैन तपाईँको? छैन?
उहाँहरूको अब भित्रभित्र आफ्नै पोलिटिक्स हुन्छ, उहाँहरू नै आउनुहुन्छ, त्यो जो आउनुहुन्छ राम्ररी बनाउनु भन्छु म चाहिँ त्यही हो।
त्यही हो।
ओके, सो अहिले चाहिँ म अहिलेका केही चल्तीका कलाकारहरूको नाम लिन्छु, 90sको कोसँग उहाँहरूको अदा अथवा केही न केही कुराहरू मिल्छ, तपाईँहरूले त्यो भन्नुपर्छ है। ओके, नम्बर 1 विपिन कार्की, कोसँग मिल्छ? पहिलाको एक्टर, केही न केही हरकतहरू मिल्ला नि त, कम्प्लिट त नहुनै सकिँदैन।
दाइको कुन छ त्यही त उहाँको त एकदम डिफ्रेन्ट छ उहाँको त, किनकि अहिले
कोसँग मिल्छ? उहाँ त एकदम इन्डिभिजुअल एक्टर हो जस्तो लाग्छ उहाँको, किन एभ्री पात्र फरक हुन्छ नि त उहाँको, त्यो भएर थाहा नै हुँदैन उहाँको।
फरक फरक छ नि त उहाँको त्यो।
ए ओके, उहाँ नै हो। ओके, पल्सा
90s को उहाँ
उहाँको नि आफ्नै छ अदाहरू।
केही त होला नि, कुनै न कुनै डान्सको आधारमा अथवा पपुलारिटीको आधारमा अथवा एक्टिङ समथिङ केही त म्याच होला नि।
मलाई किन हेर्छ? तिमी भन नि त, केही छ र? मलाई पनि सेम उहाँ आफ्नै हो, इन्डिभिजुअलै हो जस्तो लाग्छ।
त्यस्तो मलाई नि त्यो लागेन क्या त्यो, किनकि सबैजना सबै डिफ्रेन्ट डिफ्रेन्ट प्याटर्नबाट हुनुहुन्छ नि त, इन्डिभिजुअल हुनुहुन्छ उहाँहरू, आफ्नो ठाउँमा हुनुहुन्छ, त्यही भएर।
ओके, भनेपछि यसलाई मैले यी रोकौँ कि तपाईँहरूले नजोड्नु नै हुने भयो, के गर्ने?
अब हेर, अहिलेसम्म सोधेकोमा त इन्डिभिजुअलै हुनुहुन्छ सो।
ओके, थर्ड सोध्छु नि त, यसमा पनि भन्नु भएन भने चाहिँ हामी नेक्स्टमा मुभ हुन्छौँ है।
ल
ओके, अनमोल केसी।
इन्डिभिजुअलै
होइन, उहाँको त आफ्नो ड्याडीसँगै मिल्छ नि।
ए ओके, thank God हामी गेमको अगाडि बढ्न सक्यौँ।
हो, डेफिनेटली हो।
ओके, सो प्रदीप खड्का।
को छ उहाँको त झन्?
उहाँको पनि एकदमै इन्डिभिजुअल हो, उहाँको त इन्डिभिजुअलै हो।
उहाँको नि एकदम इन्टेलेक्चुअल उहाँ होइन, त्यही त।
ओके, आँचल शर्मा।
ल you tell त्यस भए।
आँचल शर्मा।
मेरो त मैले कसरी भन्ने होला र?
उहाँको 90s को कोसँग हुन्छ उहाँको पनि? अह, त्यस्तो मलाई चाहिँ लाग्दैन है, किनकि सबै कुरा डिफ्रेन्ट छ जस्तो लाग्छ उहाँ पनि, किनकि अहिले र त्यो टाइम हामीले कम्पेयरै गर्न मिल्दैन जस्तो लाग्छ, किनकि त्यो टाइममा फरक प्याटर्नको मुभीहरू आउँथ्यो, अहिले त किनकि हामी यता फरक प्याटर्नमा छौँ नि त, त्यही भएर मेरो विचारमा त्यो किनकि अब सेम त्यही प्याटर्न भएको भए
ओके, केही अदा केही कुराहरू मिल्न सक्छ कि भन्ने कुरा हो।
छैन।
आँचलजीलाई चाहिँ अब पहिला इन्डस्ट्रीमा आउन अगाडि यो हिरोइन जस्तो बन्छु भन्ने त्यस्तो केही लाग्थ्यो?
मैले सोचेकै थिएन एक्टर बन्छु, सो मैले कसैलाई त्यसरी हेर्दै हेरिनँ,
हेर्नु भएन। भनेपछि हामी अहिले यो गेमलाई स्किप गरौँ है। यो गेमलाई स्किप गर्दै अब तपाईँहरूलाई बोल्ने भन्दा नि लेख्ने कामतिर चाहिँ बढाउन चाहेँ।
डर लाग्यो।
हामीसँग छ नेक्स्ट गेम रहेको छ। सो दुवैजनालाई Okay, so यसमा चाहिँ
Thank you.
Thank you,
okay,
thank you.
यसमा चाहिँ तपाईँहरू एकअर्काको ड्रइङ गर्नुपर्नेछ या
Train drawing
Drawing drawing
एकअर्काको पिक्चर बनाउनु पर्नेछ। सो it's drawing challenge होइन, हेर्दै हेर्दै अहिलेकै एकअर्काको पिक्चर कसले राम्रो बनाउनुहुन्छ, let's see.
ल
उहाँले मेरो स्योर राम्रो बनाउनु हुँदैन।
मेरो राम्रो भन, म कसम बोल्दिनँ।
अनि मार्करले कसरी बनाउने क्या?
क्या सिरियस भएर बनाइरहेको छु क्या म, फेरि बनाउनै आउने जस्तो
कतिसम्म मेहनती हुनुहुन्छ दुवैजना।
दामी बनाएँ नि यार मैले
मेरो त देखिसक्यो यहाँ, के भएर के भएर म त देखाउँदिनँ,
एकछिन एकछिन कम्प्लिट गर्नु अनि एकैचोटि हामी देखाउनेछौँ हाम्रो दर्शकहरूलाई।
मलाई त आउँदैन आउँदैन ड्रइङ गर्नलाई।
आँचलजीलाई काजल लगाइदिनुहोस्, हल्का ब्लस, हल्का लिपस्टिक थोरै लाउनु भएको रहेछ, एकदम लाइट। कपालको कलर झनै दुईजनाको सेम नै रहेछ।
है।
आज भर्खर थाहा भएको हामीले त्यो पनि,
ओ वाउ,
अहिले ठ्याक्कै उसमा हेर्दाखेरि उहाँले मलाई मार्नुहुन्छ साँच्ची, यो देखायो नि होइन,
खै नाक तिम्रो त यो मिमै बल्ल जस्तो सिट नभन नि त्यस्तो।
तिम्रो नि भन्छ।
ओ my God, कस्तो मेहनत गरेर बनाउनु भएको एकदम। आँचलजी जे होस् मेहनती स्टुडेन्ट हुनुहुन्थ्यो जस्तो लाग्यो मलाई अहिले।
उहाँले मेरो राम्रो बनाउनु भएको छ जस्तो लाग्छ मेरो कम्पेरिजनमा त,
ओके, हाम्रो त्यो चाहिँ दर्शकहरूले डिसाइड गर्नुहुन्छ, हामी अहिले चाहिँ हामी केही पनि भन्दैनौँ।
नदेखाउँ जस्तो लाग्यो यता नदेख।
ओके, सो गर्नुहोस् न त, तपाईँ एकदम हतारिराख्नु भएको छ।
होइन होइन, म उहाँले यसो गरेँ
आँचल लेखिदिनुहोस् न।
भयो, रेडी?
रेडी।
सो कसले फर्स्टमा देखाउनुहुन्छ?
सँगै देखाउनु।
ल 1 2 3 go.
ल okay. Oh my God,
My God,
जस किन मेहनत गर्नुभयो भने फेभरेट ज्याकेट बनाएर राख्नु के कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ?
कस्तो है?
राम्रो छ। यो ओठ चाहिँ किन यस्तो बिगार्दैन
त्यो बिग्रेको होइन कि त्यो मेट्न खोजेको मिलेन के।
तिमी? डिम्पल नि बनाइदिएछु फेरि यहाँ।
ओ वाउ,
कानमा टप पनि छ, दारी पनि छ, र पनि छ, जुङ्गा पनि छ।
नाइस।
आइब्राउ नि हेर्न मैले ठ्याक्कै बनाइदिएछु।
ओ ओके, आँचलजीको केही डिस्क्राइब गर्नु न, के के बनाउनु भएको ल आँचलजीलाई देखाउँदै।
ठ्याक्कै मैले उहाँको आँखा बनाएको बनाउन खोजेको, तर होइन योभन्दा धेरै राम्रो छ उहाँको होइन।
त्यस्तो छ आँखा यस्तो।
अब उहाँको नाक भइहाल्यो, उहाँको
आमा त्यो चिउरोलाई त एउटा त बगाइदिएछ।
होइन यस्तो हो, म राम्रो कलाकार के अरे त्यो यस्तो ड्रइङ त गर्न आउँदैन, आर्ट गर्न आउँदैन मलाई राम्रो
ओके
मेरो चाहिँ खुब राम्रो छ फेरि।
होइन, ट्राई मात्रै गरेको, योभन्दा यहाँभन्दा त धेरै राम्रो हुनुहुन्छ उहाँ।
ओके
तिमी पनि हामीभन्दा धेरै ह्यान्डसम छौ ल।
ओके। सो म देखाउँछु हाम्रो दर्शकहरूलाई एकैचोटिमा। सो दर्शकवृन्द, हाम्रो पिक्चर रेडी भइसकेको छ। यो आँचलजीले बनाउनु भएको विवेक अनि विवेकजीले बनाउनु भएको आँचल। सो दुवैजनामा तपाईँलाई कुन मन पर्यो प्लिज do comment है। कसले धेरै भोट पाउनुहुन्छ त्यसको आधारमा कसले राम्रो बनायो हामी त्यो थाहा पाउनेछौँ। सो अहिले मेरो भोट चाहिँ आँचलजीलाई नै गएको छ, किनकि एकदम मेहनत गर्नुभएको छ।
Thank you.
बट त्यो तपाईँहरूलाई यो पनि मन पर्न सक्छ होइन, के थाहा अब होइन, दर्शकहरूको नजर तपाईँहरूलाई कुन मनपर्छ please do comment and
हेर jacket
बटनदेखि
vote गर्नुहोला, आँचलजी अथवा विवेक। आँचलजीको मनपर्नेले आँचल लेख्नुहोला, विवेकजीलाई मनपर्नेले विवेकजी लेख्नुहोला कमेन्टमा। सो अब हाम्रो नेक्स्ट गेमतर्फ हामी मुभ हुनेछौँ। यो हेडफोन विस्पर च्यालेन्ज हो।
मैले लाउने।
यहाँ केही चिट छ, हजुरले यही समाउनुहोस् न।
ए हुन्छ हुन्छ,
ओके, त्यहाँ केही एकछिन म म्युजिक प्ले गरेपछि त्यहाँ केही वर्डहरू लेखेको छ, त्यो पढेर भन्नुपर्छ।
कानमा मजाले राख्नु है।
आँचलजीलाई म म्युजिक प्ले गरिदिएको हुन्छु। सो उहाँको लिपसिङ हेरेर तपाईँले बुझ्नु अथवा हाउभाउले नि तपाईँले सम्झाउन सक्नुहुन्छ। यसमा एकदम कोअपरेट गर्नु होला दुवैजनाले। सो अहिले चाहिँ म म्युजिक प्ले गर्न गइरहेको छु। सो तपाईँ ओपन गर्नुहोस् प्लिज। ओके, ल भन्नुहोस्, देखाउनु नपाए बोल्नुहोस् न, बोल्नुहोस्,
मस्केर मस्केर मसक्क मस्केर,
नदेखाउनुहोस् है त्यो।
ए ओके, मसक्क मस्केर,
मस्किने,
मसक्क मस्केर,
मसँग मस्किने,
मसक्क मस्केर,
मसक्क मस्किने,
मस्केर, मसक्क मस्केर,
मसँग मस्किने,
Come on.
मसक्क मस्केर कहाँ हिँडेछौ कान्छा? अनि
मसँग कहाँ,
मसक्क मस्केर कहाँ हिँडेछौ, कहाँ हिँडेछौ कान्छा,
मसँग मस्केर कहाँ हिँड्दै जाने?
हिँडेछौ कान्छा।
के
मसक्क मस्केर, मसक्क
मसँग
मसक्क मसक्क मसक्क
स्माइल, मुसुक, मसक्क मस्केर कहाँ हिँड्दै हिँडौ हिँड्छौ हिँड्छौ
मसक्क मस्केर कहाँ हिँडेछौ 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 हिँडेछौ
ठिक छ, ठिक छ, हिँड्छ उनी। ल कान्छा, कान्छा,
कान्छा कान्छा कान्छा
कहाँ छ कहाँ झा
कान्छा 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 मी कान्छा
गाजल खाजा
come on, ल
मसक्क मस्केर हिँडेछौ कान्छा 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 के कान्छा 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 राइट।
कहाँ जाने कान्छा
next, next please, next.
यस्तो रे कान्छा।
अनि कान्छा भनेर चाहिँ कान्छा कान्छा रे
Okay, नेक्स्टमा
है।
देखाउनु नपाए
भैँसी लड्यो है माया भिरबाट हेर होइन,
ल त्यो लुकाउनुहोस् अनि बुझाउनुहोस्।
भैँसी भैँसी
Come on.
भैँसी
भैँसी
लड्यो
लड्यो त्यति
राइट है, भैँसी लड्यो है
भैँसी लड्यो है
के हो? माया भिरबाट, माया भिरबाट
माया माया भिरबाट
हेर
हेर हेर हेर सकेन।
हेर हेर।
कमले राम भैँसी लड्यो यहाँ भिडबाट हेर। ओके, नेक्स्ट वान, नदेखाइ गर्नुहोस् है।
यहाँ हेर्छु
ओके,
अङ्गुरको झुप्पा खान्छु म चुप्पा।
ल ल ल, प्लिज नदेखाउनुहोस् त्यो।
अङ्गुरको झुप्पा, अङ्गुर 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 को झुप्पा, अङ्गुरको झुप्पा
अङ्गुर छुप्पा, अङ्गुरको छुप्पा,
म खान्छु चुप्पा।
म खान्छु चुप्पा।
राइट,
ओ सुनिरहनु भएको छ के हो?
सुनिरहनु भएको छ क्या?
ओके भयो भयो। ओके नेक्स्ट।
तिनवटा मात्रै होइन?
होइन तपाईँको अझै छ, 5 हो तपाईँको। के नदेखाउनुहोस् है।
फ्रान्स, आँचल श्रेष्ठ छ फ्रान्समा, नाम नै काफी छ परान भयो। आँचल श्रेष्ठ, आँचल श्रेष्ठ
आँचल श्रेष्ठ,
सुनिरहनु भएको छ क्या? मेरो आवाज ठुलो छ। आँचल श्रेष्ठ छ फ्रान्समा,
आँचल श्रेष्ठको फ्ल्यासब्याक,
छ फ्रान्समा,
the flashback,
छ फ्रान्समा, France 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 France.
flash फ्रा। आँचल श्रेष्ठ छ फ्रान्समा,
अनि त्यसपछि नाम नै काफी छ।
नामै काफी।
अनि हाम्रो मुभीको नाम
टिका नारायण माला वर वधु नामै काफी।
बर भयो, बर्यान भयो।
भएन भयो, ल ठिक छ।
मैले सुन्नु भएको थियो कि?
ए लास्ट छ एउटा। तपाईँले 4वटा गर्नुभयो होइन?
हजुर।
ओके अब लास्ट छ एउटा।
म चाहिँ हार्छु जस्तो। मन मन मन
म मन
चोर्ने चोर्ने चोर्ने
मन चुड्ने,
चोर्ने चोर्ने
जोड्ने,
चोर्ने चोर्ने मायालु मायालु मायालु।
चोर्ने चोर्ने, मायालु,
अनि के भन्नुभएको थियो अरे?
दुईवटा गोलभेडा एउटा पिँडालु।
दुईटा गोलो भेडा,
दुईटा गोलभेडा, एउटा
एउटा पेडालु होइन, पेडालु।
पिँडालु।
ओ वाह नाइस। अब उहाँलाई ट्रान्सफर गर्नु। अब तपाईँको पालो। अब आँचलजीले बुझाउनुहुन्छ, आँचलजीले बुझाउनुहुन्छ, तपाईँको पालो अब। कमन।
यो म्युजिकले कान खान्छ।
ओ my God.
धेरै यति ठुलो स्वर भएको थियो।
अँ या ओके,
तिमी मेरो लागि
म तिमी मेरो लागि
टमाटरको को
टमाटर को
चटनी
चटनी
बनाइदेऊ,
भन्दा
बनाइदेऊ।
नि ठुलो
टमाटरको चटनी बनाइदेऊ, बनाइदेऊ, बनाइदेऊ,
चटनी मिक्स।
बनाइदेऊ। ब ना इ
कमन
टमाटरको चटनी भन्दा
ब ब
महँगो महँगो
कमन।
बनाउने क्या, बनाउने, बनाइदेऊ,
बनाउने। तिमी मेरो लागि टमाटरको चटनी बनाउँछौ?
बनाइदेऊ।
ल भयो, ल ओके नेक्स्ट।
बनाइदेऊ।
अरे वाह, तपाईँहरू त एकदम मजाले बुझ्नु हुँदो रहेछ।
हो र?
या कति गाह्रो पर्छ।
ए यो त इजी छ।
ओके नदेखाउनुहोस्।
I love you.
I love
No not you, it's you.
ए को छ? ए घिउ। I love ठिक छ। अनि घिउ,
you
Not.
घिउ या।
घिउ घिउ
Oh yeah, wow, okay. Dailekhe बाबु खत्रै हुनुहुँदो रहेछ।
तिजको लहर गयो के अरे बरिलै हो।
धनकुटे नानी पनि अल्सो। तिजको लहर गयो कि गयो बरीलाई।
तिज को लहर,
तिज को तिजको लहर आयो, लहर गयो
तिजको लहर गयो बरिलै, बरिलै।
वाउ
भने
तिजको लहर गयो
तिजको लहर गयो
बरिलै।
बरीलाई।
okay, so next.
गुन्द्रुक ढिँडो खाने हो। गुन्द्रुक ढिँडो,
गुन्द्रुक मिठो खाने तितो
ढिँडो ढिँडो ढिँडो
गुन्द्रुक ढिँडो खाने हो।
खाने हो।
वाह okay, I think last one.
last कुहिएको आलु, कुहिएको आलु,
उसिनेको आलु,
कुहिएको आलु।
कुहिएको आलु।
Oh wow, फाइनली गेम सकिएको छ यो पनि। सो अब हामी आउट अफ कन्टेन्टको अन्तिममा छौँ होइन।
हजुर।
हाम्रो चाहिँ विशेष गरी पानीपुरी च्यालेन्ज हुन्थ्यो, जुन चाहिँ तपाईँहरू अलिकति नखाने हुनुभएछ, हामी यो रहेन पानीपुरी च्यालेन्ज। बट मैले यो प्रोग्राम गर्दा गर्दै मैले एउटा अर्को गेमले रिप्लेस गरेँ होइन। सो तपाईँहरूबाटै है यो गेम। ओके, सो अर्को गेम रिप्लेस, एकजनालाई न एकअर्कालाई नहेर्नु होला तपाईँहरू एकदमै। विवेकजीको कानमा अथवा घाँटीमा तपाईँहरूले नोटिस गर्नु, आफ्नो को आर्टिस्टलाई कतिसम्म नोटिस गर्नुभएको छ त्यो कुरा हामी जान्न खोज्दैछौँ। सो आँचलजीले भन्ने विवेकजीको कानमा अथवा घाँटीमा केही छ छैन, विवेकजीले भन्ने आँचलजीले घाँटी कानमा केही अर्नामेन्ट्सहरू लगाउनु भएको छ छैन?
ए आज
या आज कतिसम्म नोटिस गर्नुभयो? कमन।
कानमा टप छ अनि घाँटीमा एउटा ब्रेसलेट छ, औँलामा औँठीहरू छ विवेकको।
घाँटीमा ब्रेसलेट होइन,
ओके, घाँटीमा देखाइदिनुहोस् त।
के ए घाँटीमा चेन, घाँटीमा चेन छ अनि तिनवटा होला सायद हो,
ओ चेन चेन चेन। औँलामा कतिवटा रिङ छ देखाउनुहोस् त। सरी।
दुईटा।
ओके, सो ग्याजेटहरू घडी केही छ छैन? घडी ब्रेसलेट
घडी छैन, घडी थियो जस्तो लाग्यो पहिलाको इन्टरभ्यूमा, यो इन्टरभ्यूमा चाहिँ छ कि छैन?
छ।
छ, ओके।
ओके, ब्रेसलेटहरू अरू केही छैन।
छैन।
ओके, अब विवेकजीले कुन कलरको सुज लगाउनु भएको छ?
White
White pant and T shirt?
T-shirt white, blue jeans, jacket, तल ब्ल्याक हो कि व्हाइट हो?
Pant black.
black होला,
Okay, are you sure?
होला
होला कि स्योर नै?
कि ब्लू जिन्स होला? होइन होइन, ब्ल्याक हो, Black shirt हो।
Sure sure. Oh yeah. Okay, so अब विवेकजीको फेसमा कोठी छ छैन, छ भने कति छ, छैन भने कति छ, कतिसम्म नोटिस गर्नुभएको रहेछ? Let's see.
नाकमा कोठी छ एउटा।
आज त्यो त इन्टरभ्यूमै थाहा भएको हो।
ओके, नाकमा कोठी छ। अब विवेकजीको पालो होइन।
हजुर
आँचलजी, ओके आँचलजी अब हेर्न सक्नुहुन्छ, विवेकजी नहेर्नु होला आँचलजीलाई।
ल,
आँचलजीले हुन्छ नि कपालमा केही क्लिपहरू लगाउनु भएको छैन केही कपालमा?
छैन, उहाँले खुल्ला छोडिदिनु भएको छ।
छैन, खुल्ला छोडिदिनु भएको छ, केही छैन, पछाडि पनि छैन, क्लिप नै छैन, छैन?
छैन छैन छैन।
स्योर? ओके, आँचलजीले कुन कलरको लिपस्टिक लगाउनु भएको छ?
रेड,
हो त आँचलजी, रेड हो त्यो?
रेड र पिङ्कमा एउटा हो। अब मैले त्यो Light red
लाइट रेड हो।
light red, okay, dark होइन।
होइन
ओके, सो इयरलिङ कुन कलरको लाउनु भएको छ छैन, अथवा छ भने कुन कलर?
लाउनु भएको छ। अलिक पिङ्क र गोल्डन मिक्स जस्तो लाग्छ, समथिङ त्यस्तै टेक्सचर।
कुन कलर? स्योर?
रङ।
रङ। कमान भन्नुहोस् के हो? रङ।
अघि त त्यही लाउनु भएको थियो जस्तो लाग्छ।
ओके भन्नुहोस्।
होइन
गोल्डन मिल्या छ बट
गोल्डन छ, गोल्डन चाहिँ पिङ्क होइन, त्यो उस हो पर्पल कि बेज कलर समथिङ के हो,
ल हाम्रो अडियन्सलाई चाहिँ देखाइदिनु त आँचलजी, भनिसक्नु भयो अडियन्सले। ल तपाईँ रङ हो, पिङ्क होइन, पर्पल
होइन,
पर्पल पनि ब्लू
पनि होइन,
रेड हो।
रेड, त्यो पिङ्क र रेडमा अलिकति
रेड। या अब हातमा छौँ होइन, हातमा रिङ लगाउनु भएको छ छैन, छ भने कतिवटा लगाउनु भएको छ, सुन चाँदी अथवा के, त्यो पनि भन्नुहोस् ल।
एउटा राइटमा लाउनु भएको छ कि लेफ्ट, एउटा रिङ लाउनु भएको छ यो फिङ्गरमा।
एउटै मात्र, राइट और लेफ्ट?
I guess राइटै जस्तो लाग्यो।
आँचलजी देखाइदिनुहोस् त यसरी। बट दुईवटा रिङ छ।
जस एउटा मात्रै देखेँ मैले चाहिँ।
आँचलजीले औँलामा के कोर्नु भएको छ छैन, के कोर्नु भएको छ भने के वर्ड छ,
ट्याटु छ नि उहाँको त, उहाँको
के को ट्याटु छ? वर्ड त्यो याद गर्नु भएको छ त्यो ट्याटु
औँलामा ट्याटु चाहिँ याद छ, ओठ चाहिँ याद छैन, यहाँ र यहाँ छ ट्याटु उहाँको।
के हो आँचलजी त्यो खासमा? Word wedding date.
यो wedding date,
Date छ, डेट छ। अनि यता ड्याडीको पनि समथिङ कहाँ छ उहाँको
Oh wow,
यहाँ ड्याडीको सिग्नेचर हो।
सिग्नेचर कि समथिङ के छ
ड्याडीको सिग्नेचर। ओके, ड्याड अरू पनि छ कि छैन?
छ, उदिपजीको नाम पनि छ कता, त्यतै
ओ वाउ। ओके, सो घडी केही छ छैन?
घडी छैन उहाँले लाउनु हुँदैन।
छैन, पक्का हो? चप्पल मजाले हेर्नु भएको छ होइन? घडी न, ओके, चप्पलभन्दा अगाडि घडी नभए पनि हातमा केही ब्रेसलेट समथिङ केही छ?
क्रक्स पिङ्क कलरको सानो एउटा ब्रेसलेट छ जस्तो लाग्छ मलाई, एउटा या दुइटा त्यो यस्तो थियो।
एउटै मात्र? आजकल यस्तो गरेर हात देखाइदिनुहोस् न उहाँलाई।
ओ my God,
एकछिन हेर्न नपाए अझै, नो चिटिङ। ओके, सो मजाले आँचलजीले मजाले नोटिस गर्नुभएको रहेछ। चप्पल हेर्दै हुनुहुन्थ्यो, कुन कलरको छ?
पिङ्क.
स्योर? कम्प्लिट पिङ्क होइन? यसलाई के भन्न मिल्यो?
त्यसमा उस पिङ्कै हो, तर त्यसमा अरू अरू टेक्सचरहरू छ कि के के
ल के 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 छ ल भन्नुहोस् त आँचलजीको।
त्यो उहाँले राखिरहनुहुन्छ कि त्यो क्रक्समा राख्ने कुरा के भन्छ अरे, त्यो फ्लावरहरू समथिङ के के छ, चार्म्सहरू छ, अनि बत्ती बल्छ उहाँको
चार्म्स।
पेन्टमा केही डिजाइन छ छैन?
छ, एउटा ड्रागनको कि समथिङ के को छ जस्तो लाग्छ मलाई।
चेनहरू छ?
चेनहरू त थाहा भएन, त्यो डिजाइन चाहिँ छ ब्लू कलरकोमा ठ्याक्क ड्रागन टाइपको छ एउटा डिजाइन।
ड्रागनको छ? ओ या, ओके। सो एकदम राम्रोसँग बनाउन तपाईँहरूले एकअर्कालाई धेरै मात्रामा नोटिस गर्नुभएको रहेछ। बट अहिले अब हेर्नुहोस्
किन थाहा छ?
यो हामीले तपाईँले अघि हामीलाई स्केच गर्न दिनुभयो नि त, अनि मैले स्केचमा नि बनाएको छु कि टप उसको, त्यो भएर आइडिया।
ए या अह, सो मैले नि स्केच गर्दा गर्दै याद गरेँ कि त्योभन्दा अगाडि खेलाउनु पर्ने रहेछ भन्ने भयो, बट पानीपुरीलाई रिप्लेस गर्दा अलिक ढिलो आयो मेरो माइन्डमा नि।
ए रेड,
सो यही रहेको थियो हाम्रो आउट अफ कन्टेन्टको सेगमेन्ट सकिएको छ होइन, गेम सक्यो फाइनल्ली।
पिङ्की धनी होइन? हजुर हजुर, ब्याङ्गल एउटा चाहिँ मिस्टेक गरेँ मैले।
अब ओके, अब
ए सानो छ अरे।
केही छैन, कस्तो राम्रो लाग्यो वेडिङ डेट एन्ड उदिपजीको नेम। उदिपजी पनि ट्याटुमा इन्ट्रेस्टेड हुनुहुन्छ? I mean
हामी दुईजनाको सेम सेम हो यो ट्याटु, वेडिङ डेट अनि उहाँले मेरो नाम लेख्नु भएको छ, मैले उहाँको नाम।
यो आइडिया कसको थियो?
I think दुवैको होला।
ट्याटु लभर तपाईँ हुनुहुन्थ्यो उहाँ कसरी? अनि त्यो I mean दुवैजना ट्याटु लभर होइन, बट र मैले सोध्न चाहेँ आँचलजीलाई चाहिँ मायाले त केसम्म गराउँछ होइन, तपाईँलाई चाहिँ केसम्म गराएको छ मायाले चाहिँ?
मायाले के के गराउँछ गरौँ,
पोजिटिभ वेमा हुनसक्छ अथवा नेगेटिभ वेमा पनि, यो पनि मैले गरेँ मायाको लागि भन्ने।
त्यस्तो त केही त्यो त्यस्तो अनौठो त केही पनि गरेको छैन।
I mean त्यो तपाईँको क्यारेक्टर होइन,
लाइक जो जसले जे जे गर्नुहुन्छ मायामा, I think त्यही त्यही गरेको छु।
I think हुन्छ नि कसैको चाहिँ मेरो क्यारेक्टर त्यो होइन बट उसको लागि मैले यो गरेँ भन्ने टाइपको। अब जस्तै कि ट्याटो तपाईँको क्यारेक्टर होइन, त तपाईँलाई त्यस्तो मन नपर्ने।
होइन, त्यो त I think त्यो दुईजनाको सल्लाह भएर यो मैले मात्र गरेको चाहिँ होइन, तर म पकाउन आउँदैन थियो, सो मैले पकाएको छु उहाँको लागि।
ओ के मिठो पकाउनु भएको छ उहाँको लागि?
मैले लोकल कुखुरा।
उदिपजीले कतिको तपाईँलाई पकाएर खुवाउने गर्नुहुन्छ? I think एकचोटि मात्र होला है,
उदिपजीलाई पकाउनु इन्ट्रेस्ट लाग्दैन।
एकचोटि पकाउनु भएको थियो तपाईँको लागि।
अह, उहाँले एकचोटि मेरो लागि अन्डा उसी पोच बनाइदिनु भएको थियो, त्यति।
जस्ट कतिको मन लाग्छ उदिपजीले मेरो लागि होइन केही पकाइदिनुहोस् हुन्छ नि।
अनि मलाई त खुसी लाग्छ नि, मलाई नि पकाउनु मन लाग्दैन खास चाहिँ, अनि उदिपजीलाई नि नमन लागेपछि कसैले कसैलाई पकाउनै परेन।
ओके, त्यस्तो ठुलो त्याग गर्नु भएको छैन भनेपछि।
होइन, I think त्याग परिआएमा गरिन्छ होला, तर अहिलेसम्म परेको छैन।
ओके, आँचलजी को जिन्दगीमा उदिपजी आएपछि आएको ठुलो परिवर्तन?
एउटा नयाँ परिवार जोडिएको छ।
ओके, हुन्छ नि तपाईँले चाहिँ उहाँलाई सबैभन्दा महँगो गिफ्ट, अब त्यो भौतिक कुरा पनि नहुन सक्छ, के दिए जस्तो लाग्छ उदिपजीलाई? I think खुसी दिएको छु जस्तो लाग्छ।
ओके, सेम खुसी नै।
उहाँले? ओके, कस्तो आध्यात्मिक कुरा गर्नुहुन्छ है, के कुरा सिकिराख्नु भएको छ तपाईँले? विशेष गरी आँचलजीसँग यति सङ्गत गरिराख्नु भएको छ अहिले होइन, दुवैजना सँगसँगै हुनुहुन्छ, अब सँगै हिँडिराख्नु भएको छ, धेरै चाहिँ अब नोटिस हुन्छ नि त छेउमा बसेकै मान्छेबाट के के कुरा सरिसक्छ क्या, उहाँबाट के के सिकिराख्नु भएको छ तपाईँले?
होइन, उहाँबाट अब एकदम उहाँले एन्सर गर्नुहुन्छ नि अब कति कुराहरू, त्यो कुराहरू सिकिरहेको छ। म एकछिन सोचिरहेको छु उहाँले कसरी एन्सर गर्नुहुन्छ यो कुराहरू, कसरी ट्याकल गर्नुहुन्छ, किनकि अब के गरेर मलाई पनि तपाईँ सर्टेन टाइममा उहाँले एकदम क्विक सोच्नुहुन्छ क्या, त्यो चाहिँ म एकदम मान्छु उहाँलाई।
सर्टेन टाइममा है। ओके आँचलजी, अब सबैबाट सबै कुरा सिक्न सकिन्छ केही न केही, विवेकजीबाट चाहिँ के सिक्नुभयो तपाईँले?
ट्रु। म काम व्यक्ति चाहिँ होइन, जस्तो मलाई अलिकति झट्ट रिस उठिहाल्छ टाइम टाइममा होइन, अनि म छिटो रियाक्सन दिन्छु जस्तो लाग्छ मलाई। अहिले त अझै धेरै कम भएको हो, तर म अलिक छिटो रियाक्टिभ छु जस्तो लाग्छ।
ओके
ऊ काम हो छ, सो I think ऊबाट त्यो चोर्नु पाए राम्रो हुन्छ।
ओके, अब चोर्ने पालो रहेको छ दर्शकको मन, त्यो पनि भदौ 14मा बरेन वधु, फेरि पनि आमा होइन बरेन वधुमा।
14 गते। हजुर,
सो बरेन वधु किन हेर्ने भन्ने कुरा उहाँले गर्नुभयो। अब आँचलजीले धेरै मुभी गरिसक्नु भएको छ, आँचलजीको त धेरै एक्सपिरियन्स छ होइन, यो मुभी चाहिँ दर्शकले छुटाउनु भयो भने के छुटाउनु होला आँचलजी?
I think मैले यो फिल्ममा गरेको क्यारेक्टर चाहिँ अरू फिल्ममा छैन, सो I think दर्शकलाई जसलाई मलाई यस्तो क्यारेक्टरमा पनि हेर्नु मन छ, के चाहिँ गर्यो त आँचलले यो बेला भन्ने दर्शकहरूको लागि चाहिँ I think यो फिल्म छुटाउनै हुँदैन। यसमा फरक छ मेरो क्यारेक्टर र एकदमै इन्ट्रेस्टिङ, फन अनि कम्प्लिट प्याकेज हेर्न चाहने दर्शकको लागि चाहिँ उहाँले छुटाउनु भएन यो फिल्म।
ओके ओके, कस्तो माइन्ड मेकअप बनाएर आउनुपर्छ दर्शकले यो मुभी हेर्न चाहिँ?
सबै माइन्ड छोडेर आयो हुन्छ, because it's so fun.
फ्यामिली लिएर आउनु भन्छु। family लिएर आउनु भन्छु म चाहिँ।
It's fun. Okay, so अन्तिममा छौँ होइन, thank you so much यो समयको लागि विशेष धन्यवाद। अब भदौ 14 आउँदैछ, त्यसको लागि पनि विशेष शुभकामना अहिलेदेखि नै आइदिनु भयो, त्यसको लागि विशेष धन्यवाद, thank you so much.
हजुर, thank you so much.
अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त हामीलाई बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद र हामीलाई बोलाएर मात्र होइन, हाम्रो फिल्म त्यत्तिकै नै प्रमोसनहरू गरिदिइराख्नु भन्न चाहन्छु, तपाईँलाई यो हाम्रो आग्रह।
धन्यवाद।
र त्यति भन्दै तपाईँको दर्शक र हामीलाई अहिले जति पनि जनाले हेरिरहनु भएको छ उहाँहरूको लागि नमस्कार भन्दै, र हाम्रो फिल्म भदौ 14 गते आउँदैछ, तपाईँहरूको माया साथ सहयोगको हामीलाई एकदमै खाँचो छ।
Okay,
So Bhadau 14, it's very near now, so I hope to see you all in theatres.
yeah, theatre.
त्यही हो।
अगस्त 30 भदौ 14 आइदिनु होला, माया गरिदिनु होला, हेरिदिनु होला।
Yes,
Okay, thank you so much, thank you.
thank you.